अभिनेत्री श्वेतालाई दोस्रो जीवन प्राप्त। 10 दिन अघि मात्रै अभिनेत्री श्वेता खड्काले आफ्नो नयाँ फिल्म हेलो जिन्दगीको सुटिङ गर्न बेलायत गएकी थिइन्।
म हेलो जिन्दगीको सुटिङको लागि जाँदैछु। उहाँहरू अलरेडी त्यहाँ सुटिङ सुरु भइसकेको छ। मेरो चाहिँ अब मेबी सन्डेदेखि सेड्युल भएको भएर। यो चाहिँ हाम्रो सेन्ट्रल लन्डन त्यतैतिर अनि प्लस स्कटल्यान्ड, स्विजरल्यान्ड त्यतै हुँदैछ।
श्वेता भन्छन्, लन्डन जानुभन्दा केही दिन अगाडि पनि मेरो चिउँडो मुनिको भाग दुखिरहेको थियो, तर नयाँ फिल्मको सुटिङसँगै उनको चिउँडो मुनिको भागमा दुखाइ असह्य हुन थाल्यो अनि ज्वरो पनि आउन थाल्यो। त्यसपछि उनले त्यही डाक्टरलाई देखाइन्। परीक्षणमा उनको घाँटीमा ट्युमर देखियो। ट्युमर देखिएपछि उनलाई तुरुन्तै शल्यक्रिया गर्नुपर्ने भयो। त्यसकारण उनी हतार हतार लन्डनबाट भारत आएर भारतमा सो ट्युमरको शल्यक्रिया गरेकी छिन्। अहिले शल्यक्रिया सफल भएको भन्दै श्वेताले सामाजिक सञ्जाल मार्फत आफूले दोस्रो जिन्दगी पाएको बताएकी छिन्। उनी लेख्छिन्, यो मेरो दोस्रो जिन्दगी हो। यो पटक फेरि मेरो जिन्दगीले ममाथि खेलबाड गर्यो। उनले अङ्ग्रेजीमा लेखेको भनाइलाई नेपालीमा उल्था गर्दा यस्तो सुनिन्छ, भन्छन् नि जीवनको भरोसा हुँदैन। हो, यो सत्य हो। कुन बेला के हुन्छ थाहा नै हुँदैन। जीवनका सपना योजना एकै सेकेन्डमा खतम हुन सक्छन्। म अब मैले भर्खरै सुरु गरेको नयाँ फिल्म हेलो जिन्दगीमा काम गर्न सक्दिनँ भन्दा मलाई एकदमै दुःख लागेको छ। श्वेताले के के भएको थियो भन्ने विस्तृत विवरण दिँदै अन्त्यमा लेख्छिन्, अहिले यो घटनाले मलाई जीवन दुःखपूर्ण छ भन्ने सिकाएको छ। जीवन कहिले सकिन्छ या जीवनमा के के हुन्छ भन्ने कुरा हामीलाई थाहा नै हुँदैन। मेरो स्वास्थ्य समस्याको कारण काम गर्न नपाएकोमा हेलो जिन्दगीको सम्पूर्ण टिमसँग माफी माग्न चाहन्छु। मैले जिन्दगीको अर्को त्रासदीपूर्ण समयलाई जित्न सकेकी छु। अभिनेत्री श्वेता खड्काको यसअघिको त्रासदीपूर्ण घटना थियो 5 वर्ष अघि उनका श्रीमान श्रीकृष्ण श्रेष्ठको निधन। लामो समयको अफेयरपछि विवाह गरेको एक महिनाभित्र नै उनका श्रीमान अभिनेता श्रीकृष्ण श्रेष्ठको निधन भएको थियो। सो निधनका कारण श्वेता विक्षिप्त भएकी थिइन् भने उनी लामो समयसम्म निष्क्रिय भएर रहेकी थिइन्। लामो समयको निष्क्रियतापछि श्वेताले एक सफल फिल्म बनाइन्, कान्छी। सो फिल्मको सफलतापछि श्वेताले दोस्रो फिल्म हेलो जिन्दगी बनाउने घोषणा गरेकी थिइन्। तर उनको दोस्रो फिल्म बीचमा नै रोकिएको छ। अभिनेत्री श्वेता खड्काको जीवनमा बेला बेलामा आइरहेका यस्ता दुःखद घटनाहरूसँग उनी जुझ्न सकुन् अनि श्वेता यस्तै आँटिली रहिरहन् र उनलाई चाँडै निको होस् भन्ने मेरो धेरै धेरै शुभकामना छ। तपाईँले पनि श्वेताको शीघ्र स्वास्थ्य लाभको कामना कमेन्टमा गर्नुहोला। धन्यवाद।